तपाईँ नेपाल, भारत र चीन बीचको पर्टिकुलरली त्रिपक्षीय रणनीतिक सम्बन्धमा तपाईँ विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर।
यो त्रिपक्षीय सम्बन्धको आधारमा तिनैवटा देशले आफ्नो हितलाई कसरी अर्थाइरहेका छन्?
दुवै देशसँग भएको 1950को सन्धि र 1960को चीनसँगको सन्धि दुवैलाई पुनर्लेखन गरिनुपर्छ।
ए ओके, त्यसो भए यसलाई यसो भनौँ कि अघिल्लो पटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जसरी एउटा प्रबुद्ध समूह बनाइयो भारत र नेपालका कूटनीतिक विशेषज्ञहरूको समूह, त्यस्तै चीनतर्फ पनि बनाउनु पर्छ।
मलाई यो कुरा किन लाग्यो भने 1960को चीन र अहिलेको चीनमा तात्विक भिन्नता छ। 1960को नेपाल र अहिलेको नेपालमा भिन्नता छ।
रूपकजी, त्यही भएर म
1960को नेपालको राष्ट्रिय स्वार्थ र अहिलेको नेपालको राष्ट्रिय स्वार्थमा केही फेरबदल आएको छ।
म त्यही भएर म कुनै केस पाकेको मान्छेसँग कुरा गर्न सक्थेँ, तपाईँले मैले ल्याएको कारण पनि त्यही हो।
किनकि हिजो
यो भिन्नता छ, समय गुज्रिसकेका छ। आजको युगको कुरा गरिरहेछौँ हामी।